देशको पुरानो लोकतान्त्रिक पार्टी नेपाली कांग्रेसले क्रियाशील सदस्यता अद्यावधिक गर्नै पर्ने बाध्यकारी अभियान सुरु गरेको छ, जसलाई कांग्रेसले जरा अभियान नाम दिएको छ। विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन कुमार थापाले आफ्नो सदस्यता अद्यावधिक गरेर जरा अभियान सुरु भएको घोषणा गर्नुभएको छ। कांग्रेसको अभियान वैशाख 15 गतेसम्म चल्नेछ। यो अभियानमा जोडिन सभापति थापाले सबै क्रियाशील सदस्यलाई अनुरोध गर्नुभएको छ।
मेरो निरन्तरताको कुराको लागि मैले अद्यावधि गर्ने कुरा पार्टीको विधान सम्मत पनि छ, यो आवश्यक पनि छ। त्यसै यो काममा कसैले पनि डिस्टर्ब नगरिदिनु होला। जसले म कांग्रेसको क्रियाशील अद्यावधि गर्दिनँ भनेर भन्नुहुन्छ भने उहाँ नेपाली कांग्रेस पार्टीको क्रियाशील सदस्य रहनुहुन्न। पार्टीको विधानले भन्छ, केन्द्रीय सदस्य साथीहरू यहाँ हुनुहुन्छ। मैले सबैलाई गर्ने अनुरोध मैले आज सुरु गरेँ। अब वैशाख 15 गतेभित्रमा तपाईँहरूले पनि आफ्नो वडामा गएर यहाँ दोलखाको हुनुहुन्छ, गोर्खाको हुनुहुन्छ, रोल्पाको हुनुहुन्छ, सबै साथी आफ्नो ठाउँमा जानुपर्छ, त्यो ठाउँमा अद्यावधि गर्नुपर्छ। कोही साथीहरू विशेष कारणले गर्दा आफ्नो ठाउँमा जान नसक्ने अवस्थामा हुनुहुन्छ, कोही नेपाल बाहिर हुनुहुन्छ, कोही अशक्त हुनुहुन्छ, कोही अरू विविध कारणले पार्टीले सबै कुरा बुझेको छ। त्यस्तो अवस्थामा हामी त्यही अनुसारको विशेष व्यवस्था गर्छौँ।
चुनाव चिन्ह रुख रहेको कांग्रेसको जरा अभियान पार्टीका असन्तुष्ट पक्षलाई न्यू खोज्ने बहाना बनेको छ। हाँगा बिँगा सुकेर बुढो भएको रुखको जरामा पानी हालेर हरियो बनाउने सभापति थापाको अभियान तत्काल आवश्यक नै नरहेको पूर्व सभापति शेरबहादुर देउवा पक्षको तर्क छ। पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले कार्यवाहक सभापतिकै हैसियतमा दोस्रो पटक वक्तव्य नै जारी गर्नुभएको छ। नयाँ सरकार बने लगत्तै पूर्व गृहमन्त्री रमेश लेखक पक्राउको विरुद्धमा खड्काले कांग्रेसको लेटरहेड प्रयोग गर्दै वक्तव्य जारी गर्नुभएको थियो। क्रियाशील सदस्यता अद्यावधिक गर्ने अभियानबारे कार्यवाहक सभापतिकै हैसियतमा खड्काले दोस्रो वक्तव्य जारी गरेपछि कांग्रेस एक नरहेको सन्देश प्रवाह भएको छ, जसले सभापति थापालाई बोल्नै पर्ने बाध्यता आइलागेको छ। कांग्रेसको जरा अभियान अन्तर्गत काठमाडौँको वडा नम्बर 30 मा आयोजित कार्यक्रममा उहाँले अब धेरै नसहने बताउनु भएको छ।
मैले पार्टी सभापतिको रूपमा भने एउटा सोचका साथ म आएको छु, यो काम सम्पन्न गर्ने हो। सक्नेले मलाई सहयोग गर्नुहोला, नसक्नेले कृपया मलाई डिस्टर्ब नगरिदिनु होला। कोही साथीहरू विशेष कारणले गर्दा आफ्नो ठाउँमा जान नसक्ने अवस्थामा हुनुहुन्छ, कोही नेपाल बाहिर हुनुहुन्छ, कोही अशक्त हुनुहुन्छ, कोही अरू विविध कारणले पार्टीले सबै कुरा बुझेको छ। त्यस्तो अवस्थामा हामी त्यही अनुसारको विशेष व्यवस्था गर्छौँ। एकपटक यो सम्पूर्ण कुरा डिजिटाइज गरिएको छ। आज मैले अहिले आएर फर्म भरेँ, अहिले भर्खर मेरो सिस्टममा इन्ट्री भएको छ। अब केही बेरपछि मेरो फोनमा ओटिपी आउँछ, त्यो ओटिपीको आधारमा मैले चाहिँ त्यसको आधारमा मेरो चाहिँ यो प्रक्रिया अगाडि बढ्छ। यो कम्प्लिटली हामीले यसलाई डिजिटाइज गरेका छौँ र यो डिजिटाइज गर्ने यसको इन्फ्रास्ट्रक्चर हामीले बनाइसकेका छौँ। तर पार्टीको यो काममा मलाई सबैको सहयोग चाहिन्छ। त्यसैले अब कसैले पनि यो सदस्यताको बारेमा बाहिर मेरो अनुरोध छ, कसैले केही कुरा बुझ्नुभएको छैन भने कृपया केन्द्रीय कार्यालय आइदिनु होला। पार्टीको जिम्मेवार साथीहरू, महामन्त्रीहरू जहाँ जिम्मा हुनुहुन्छ, तपाईँहरूले यो कुरा बुझाइदिनुहुन्छ। केन्द्रीय प्रतिनिधिहरू जानुभएको छ, तर बाहिर सदस्यताको बारेमा यो सदस्यता यो हुन लाग्यो, त्यो हुन लाग्यो, हाम्रो सदस्यता कसैले खोसिदिन लाग्यो, हाम्रो सदस्यता कसैले खाइदिन लाग्यो भन्ने कुराको यो अनावश्यक ढङ्गले त्यसै पनि यो चाहिँ यसलाई यो कोलाहल मचाइदिने काम नगरिदिनको लागि पनि म सबैलाई आग्रह गर्न चाहन्छु।
कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक भोलि बुधबार 2 बजे सानेपामा बोलाइएको छ। त्यसअघि 11 बजे नै बस्ने केन्द्रीय अनुशासन समितिको बैठकमा कार्यवाहक सभापतिको रूपमा खड्काले जारी गरेका विज्ञप्तिबारे छलफल हुनेछ। अनुशासन समितिले यसअघि नै खड्कालाई कार्यवाहक सभापतिको हैसियतमा पार्टीको लेटरहेड दुरुपयोग नगर्न सचेत गराउने निर्णय गरेको थियो। निर्वाचन आयोगले विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको कार्यसमितिलाई मान्यता दिएपछि तत्कालीन सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सर्वोच्च अदालतमा रिट निवेदन दिनुभएको छ, जुन रिट विचाराधीन अवस्थामा छ। खड्काले अहिले पनि कार्यवाहक सभापतिकै हैसियतमा काम गरिरहनु भएको छ। सभापति थापाले आजदेखि सुरु गर्नुभएको क्रियाशील सदस्यता अद्यावधिक अभियानमा सहभागी नहुने खड्का पक्षले बताएको छ, जसलाई देउवा पक्षका नेता डाक्टर प्रकाश शरण महतले आवश्यक नै नभएको प्रतिक्रिया दिनुभएको छ।
अब बनाइसकेका क्रियाशील हो, किन अब फेरि अद्यावधि गर्नुपर्ने हो, खोइ बुझ्न सकेको छैन मैले।
अब यसमा कसरी सहभागी हुने कि नहुने के छ
अहिले अब सल्लाह होला।
भनेको के?
हामी त यो अद्यावधि आवश्यकता छैन भन्ने नै हाम्रो भनाइ हो, किनभने अब रिन्यू गरिसकेका नयाँ कोही बन्नु छ भने बेग्लै कुरो, अब बनिसकेका उसलाई फेरि अद्यावधि भने के अस्ति भर्खरै बनाएको।
अब यसलाई डिजिटलाइजेसन गर्ने भन्ने कुरो छ नि त फेरि।
डिजिटलाइजेसन त डिजिटल त हुन्छ नि, सबै त्यहाँ चाहिँ इन्ट्री गरेपछि डिजिटल भएन, त्यसैलाई डिजिटलाइजेसन गरेपछि।
अब कांग्रेसको क्रियाशील सदस्यता कार्ड बोकेकै हुनुपर्ने भन्ने पनि छ।
त्यही त, अरू छोड्नुहोस् अहिले अब यस बारेमा गरौँ न, तर अब त्यो आवश्यक थिएन।
चुनावी नतिजाले कमजोर बनेको कांग्रेस भित्रको आन्तरिक किचलो सतहमा आएको छ। सर्वोच्च अदालतमा मुद्दा विचाराधीन हुँदा दुवै पक्षले आफूलाई आधिकारिक भएको दावी गरिरहेका छन्, जसले लोकतान्त्रिक पार्टी कांग्रेस भित्रको घर झगडा छताछुल्ल भएको छ। दुवै पक्षबीच संवाद समेत नहुँदा अब कांग्रेसको विवाद वार्की पारको अवस्थामा पुगेको देखिएको छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली